नमस्कार, ग्लोवल टेलिभिजनको न्युज रुममा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, हामी ग्लोवल टेलिभिजनको यो न्युज रुममा समाचार लेख्छौँ, समाचार उत्पादन गर्छौँ र यहाँहरूको सेवामा ती समाचारहरू प्रस्तुत गर्ने काम पनि गर्छौँ। र यसका अलावा हामी न्युज रुममा केही अतिथिहरूलाई निम्ताएर भलाकुसारी गर्छौँ, जो तपाईँ हामी सबैका लागि प्रेरक विषय बन्न सक्छ, प्रेरक व्यक्तित्व बन्न सक्नुहुन्छ। उहाँहरूसँगको भलाकुसारी हामी यहाँहरूलाई न्युज रुममा गरिएको भलाकुसारी हामी यहाँहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ। त्यही क्रमको निरन्तरता स्वरूप आज पनि हामी एकजना अतिथिका साथ यहाँहरू समक्ष आज उपस्थित भइसकेका छौँ। यहाँहरूलाई सबैलाई जानकारी भएकै कुरा हो, हामीले गाउँदै आएको राष्ट्रिय गान दोस्रो जनआन्दोलन अथवा 62-63 को जनआन्दोलन पछि पाएको हामीले राष्ट्रिय गान हो। सयौँ थुङ्गा फुलका हामी भन्ने यो राष्ट्रिय गान खास गरी 2064 साल साउन 18 गतेदेखि औपचारिक रूपमा कानुनी रूपमा लागू भएको हो। त्यो राष्ट्रिय गान लेख्ने मान्छेलाई हामीले आज निम्ताएका छौँ, व्याकुल माइला। उहाँको खास नाम प्रदीप कुमार राई र उहाँको साहित्यिक नाम व्याकुल माइला। आज हामी यहाँहरू समक्ष व्याकुल माइलासँग संवाद गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ गणेश सर।
हामीले हाम्रा दर्शकहरूलाई राष्ट्रिय गानका सर्जक भनेर यहाँलाई चिनायौँ। हामीले चिन्ने आधार पनि लगभग त्यही हो र यहाँ साहित्यिक कर्ममा पनि व्यस्त हुनुहुन्छ। हामी अब त्यो राष्ट्रिय गानतिरै फर्कौँ एकछिन, किनभने कहिलेकाहीँ पुरानो कुरा सम्झना पनि रमाइलो लाग्छ, होइन? यो राष्ट्रिय गान अब के कसरी यो सरकारी तौरबाट के कसरी आयो भन्ने कुरामा पछि छलफल गरौँला, तर राष्ट्रिय गानको जन्म कसरी भयो त्यतातिर एकचोटि त्यो बेलाको कुरा अहिले हामीसँग सम्झिदिनु पर्ने भयो तपाईँले।
गणेश सर, त्यो चाहिँ 62-63 को जनआन्दोलन पछि जुन किसिमको परिवर्तन भयो र त्यसलाई चाहिँ संस्थागत गर्ने कुरा आज होइन 10 वर्षको माओवादी जनयुद्धपछि देशमा जुन किसिमको लोकतन्त्र गणतन्त्रको एउटा परिवर्तन आयो, त्यसलाई संस्थागत गर्ने क्रममा विघटित संसदलाई चाहिँ पुनर्स्थापना गरियो र त्यो पुनर्स्थापित संसदले लोकतान्त्रिक मूल्य मान्यता अथवा परिवर्तनको जनआन्दोलनको म्यान्डेटलाई चाहिँ संस्थागत गर्ने क्रममा पुरानो केही कुराहरूलाई खारेज गर्यो र नयाँ बनाउनको लागि राज्यलाई सरकारलाई एउटा निर्देशन दिएको निर्णय गरेको थियो। त्यो मध्येमा पुरानो राष्ट्रिय गानको खारेजी र नयाँ राष्ट्रिय गान बनाउने निर्णय गर्यो र त्यसलाई चाहिँ निर्माण गर्नको लागि सरकारलाई चाहिँ निर्देशन दियो। त्यसअनुसार नेपाल सरकारले राष्ट्रिय गान चयन कार्यदल वरिष्ठ संस्कृतिविद सत्यमोहन जोशीको संयोजकत्वमा 14 सदस्यीय राष्ट्रिय गान चयन कार्यदल गठन गरेर त्यसले राष्ट्रिय गान चाहिँ कसरी बनाउने भन्ने कुरा पनि दुई तिनवटा विकल्पहरू थियो। त्यो मध्येमा प्रतिस्पर्धाको विकल्प रोज्यो र सार्वजनिक एउटा सूचना आह्वान गरेको थियो। त्यो सूचनामा चाहिँ राष्ट्रिय गान
त्यही समितिले राष्ट्रिय गान लेखनको निर्देशिका जस्तो अब एउटा डाइरेक्सन जस्तो सबै तयार पारेको थियो।
सबै त्यो मापदण्ड, त्यसको संरचना सबै कुराहरू चाहिँ निर्धारण गरेको थियो र एक महिनाको म्याद दिएको थियो। त्यो म्यादभित्र र त्यो मापदण्डहरूलाई चाहिँ सरल, नवीन र हामी सबै नेपालीहरूको अन्तस्करणको भावनालाई अभिव्यक्त हुने गरी लेख्ने कोसिस गर्दा गर्दा एक महिनाको अवधिमा नसकेर पछि थपेको 15 दिनको अवधिमा चाहिँ यो लगभग 1.5 महिना लगाएर यो रचना तयार पारियो।
तपाईँलाई यो राष्ट्रिय गान सयौँ थुङ्गा फुलका हामी लेख्नका लागि सत्यमोहन जोशीको संयोजकत्वको 14 सदस्यीय समितिले लेख भनेर भन्दा अथवा उहाँहरूले जुन मार्गदर्शक विषयहरू तोक्नु भएको थियो, यो यस्तो हुनुपर्ने भन्ने बारेमा ती विषयहरू पनि अहिले सम्झिदिनुहोस् न, के के थिए ती कुराहरू?
त्यसमा चाहिँ यो नेपालको बहुसांस्कृतिकता, बहुलता होइन, र विभिन्न जात जाति भाषा धर्म संस्कृतिको विविधतामा एकता छ, त्यसलाई झल्किनु पर्यो। जुन परिवर्तन हो लोकतान्त्रिक परिवर्तन, त्यसलाई सम्बोधन गर्नुपर्ने।
नेपालको भूगोल, इतिहास, सार्वभौम एकता, यी सबै कुराहरूलाई चाहिँ त्यहाँ समेट्नुपर्ने कुराहरू मुख्य कुराहरू थियो।
तपाईँले भर्खरै भन्नुभयो नि, एक महिनाको अवधि लगाएर लेख्न सम्भव भएन, प्लस 15 दिन थपियो, मतलब 1.5 महिनाको अवधिमा।
हजुर,
अब अरू लेख्नेहरूको त के कसो भयो त्यो भन्दा पनि तपाईँको यो लेखनको यो अवधिभरि तपाईँको प्रयासहरू कतिपटक लेखियो, कतिपटक केरियो, कतिपटक सच्याइयो, होइन, कतिपटक सोचियो, यावत कुराहरू हुन्छ नि, हो त्यो एकचोटि सम्झिदिनुहोस् न।
धन्यवाद छ। मलाई के छ भन्नुहुन्छ भनेदेखि पहिलो कुरा चाहिँ म नेपालको गीति साहित्यमा पहिला पनि धेर थोर काम गरेको थिएँ। 59 सालमा नेपाली गीत सङ्ग्रह भन्ने एउटा किताब प्रकाशन गरेको थिएँ। त्यो किन भन्नुहुन्छ भने नेपाली गीतको क्षेत्रमा चाहिँ इतिहास सिद्धान्त, गीतको इतिहास सिद्धान्त समेटेको किताब नभएकोले मैले चाहिँ गीतको सिद्धान्त, गीतको इतिहास पनि एउटा प्रकाशमा ल्याउँ र नेपाली गीत साहित्य क्षेत्रमा कलम चलाउने स्रष्टाहरू नयाँ पुराना होइन, स्वदेश स्वदेश बाहिरका सबै स्रष्टालाई समेट्ने गरी एउटा नेपाली गीत सङ्ग्रह 59 सालमा मेरै सम्पादनमा किताब निस्किएपछि मलाई के भयो भनेदेखि नेपाली गीत विधाप्रति अलिक बढी जिम्मेवार, अलिकति बढी चाहिँ अनुभव, अलि त्यो क्षेत्रमा चाहिँ
रुचि भनौँ।
एउटा ज्ञान पनि प्राप्त भइसकेपछि त्यो अरू विधाभन्दा मेरो चाहिँ बढी मेरो लगावको विधा भयो। त्यसले गर्दा गीतको क्षेत्रमा केही कुराहरू चाहिँ गरिँदैछ भने मैले पनि योगदान पुर्याउनु पर्छ भन्ने भावना मनमा आयो र यही क्रममा राष्ट्रिय गान चाहिँ बन्ने चाहिँ एउटा युगान्तकारी काम भइरहँदा होइन मैले पनि योगदान पुर्याउनु पर्छ भन्ने जिम्मेवारी बोध भयो र गीत यस्तो होस् कि राष्ट्रियतासँग जोडिएको, राष्ट्र निर्माणसँग जोडेको गीतमा कुनै कमी कमजोरी नहोस्, धेरै कुराहरू समेटियोस् भन्ने महसुस भयो र त्यसलाई चाहिँ शब्दमा उतार्ने क्रममा एउटा गीतको माध्यमबाट त्यसलाई जीवन्त रूपले उतार्ने कुरामा चाहिँ निकै नै मेहनत गर्नु पर्यो। निकै नै मैले चाहिँ दिनमा लगभग दिनभरि नै गीतको बारेमा सोच्थेँ। म त्यो बेला भर्खर अधिवक्ताको लाइसेन्स लिएर कानुन व्यवसायीको चाहिँ एउटा चाहिँ नव कानुन व्यवसायीको रूपमा आफ्नो अग्रजहरूको पछि लागेर अभ्यास सिक्दै थिएँ। त्यो दौरानमा पनि दिनभरि म कविता, गीतकै, राष्ट्रिय गानकै बारेमा म सोच्थेँ। अनि बेलुका जब हामी खाना खाइसकेपछि म त्यो बेला नखीपोट यहाँ पनि पुगिदिनु भएको छ, काका काकीको घर थियो छ, त्यहाँ म बस्थेँ। बेलुका 8 बजीतिर खाना खान्छौँ र 9 बजीबाट म 11 बजीसम्म चाहिँ नियमित लेख्न बस्थेँ होइन। नियमित लेख्ने क्रममा मैले कहिलेकाहीँ एकै बसाइमा 19 पेजसम्म पनि त्यो राष्ट्रियताको भावना व्यक्त गरेको छु। त्यसको सार फेरि 9-10 हरफमा चाहिँ ल्यायो होइन। त्यसपछि त्यो काम थाँती राख्यो, भोलिपल्ट उठेर फेरि आफ्नो काममा हिँड्यो, सोच्यो, फेरि दिनभरि आयो, त्यो हिजो 9-10 हरफमा त्यो लेखिराखेकोमा फेरि थप्यो। त्यसरी त्यो अभ्यास मैले गरिरहँदा पनि एक महिनाभित्रमा चाहिँ मैले जुन भनेको राष्ट्रिय गान चयन कार्यदलले निर्धारण गरेको मापदण्ड कुराहरू चाहिँ समेट्न नसकेको अवस्था थियो।
त्यो धेरै लेख्ने, धेरै पटक सच्याउने, धेरै पटक केरमेट गर्ने, के स्वाभाविक रूपमा लेख्ने भन्दा बढी सोच्ने काम भयो कि लेख्ने र सोच्ने काम तुलनात्मक रूपमा बराबर भयो कि त्यो एक किसिमले राष्ट्रगानको त्यो प्रसव पीडा के प्रसव समय
यस्तो होस् कि त्यो जुन युगले हो युगले जुन किसिमले एउटा हामीलाई राष्ट्रिय गान बनाउने एउटा जिम्मेवारी दिएको छ, त्यो चाहिँ इमान्दारीपूर्वक हामीले शब्दमा उतार्न सकियोस् भन्ने नै थियो। तर निकै मुस्किल भयो, सकिनँ मैले। एक महिना चाहिँ म्याद सकियो।
मैले जान्न चाहेको के भने जति बेला पनि त्यही बारेमा सोचिरहनु पर्ने, त्यही बारेमा घोत्लिरहनु पर्ने, घोरिरहनु पर्ने त्यस्तो खालको अवस्था पनि आयो आएन कि?
म त त्यो बेला के छ भन्नु चाहिँ मेरो चाहिँ अहिले जसरी राष्ट्रिय गानमय छ नि मेरो जीवन त्यो जब राष्ट्रिय गान आयो त्यसपछि मात्रै हो, त्योभन्दा अगाडिदेखि नै जुन दिन मैले त्यो सूचना चाहिँ मैले गोरखापत्रबाट लाग्छ, म त्यो बेला जमलमा जनप्रशासन क्याम्पस पढ्दै थिएँ, एमपिए दोस्रो वर्ष। त्यहाँ लाइब्रेरीमा जुन सूचना थियो त्यसलाई मैले मेरो डायरीमा सारेको थिएँ अक्षर। अनि त्यही दिनदेखि म मेरो जीवन चाहिँ राष्ट्रिय गानमय भयो। अनि त्यो एउटा ऐतिहासिक मौका, सबै लेख्नुपर्छ भनेर धेरै 9-10 जना साथीहरूलाई पनि भने होइन, अब लेखौँ है भनेर पनि भने। तर पछिल्लो चरणमा चाहिँ एकजना आफन्तले नै राष्ट्रिय गान कसले कसको हुन्छ, हामी किन राष्ट्रिय गानको मात्रै कुरा गर्छौँ होइन, आफ्नो काममा लाग भन्नुभएपछि त्यसपछि अरूलाई भन्न छोडेँ। तर म चाहिँ एक किसिमले राष्ट्रिय गान कसरी निर्माण गर्ने भन्ने कुरामा चाहिँ निकै गोत्लिएको अवस्था थियो।
जस्तै राष्ट्रगान लेख्दै गर्दा शब्द र रचनाहरू जति मेहनत गर्नुभयो यहाँले, जति समय लगाउनु भयो, अनि छनौट हुन्छ मेरो भन्नेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्थ्यो र छनौट भएको खबर पाउँदा बित्तिकै तपाईँको हृदयले के भन्यो?
जब त्यो मैले एक महिनाको म्यादमा तयार भएन, त्यसपछि 15 दिन थपिएको रहेछ। त्यो थाहा पाइसकेपछि 15 दिनको पनि अन्तिम चरणमा मैले यो सयौँ थुङ्गा फुलकामी एउटै माला नेपाली सृजना तयार पारेको र त्यो पनि अन्तिम समयमा, त्यो बुझाउने दिनको पनि 5 बजेसम्म समय थियो भनेदेखि लगभग 5 बज्न 10 मिनट जति बाँकी हुँदा मात्रै बुझाएको हो। त्यसले गर्दा मैले सक्दो प्रयास गरेको र सयौँ थुङ्गा फुलकामी एउटै माला नेपाली सार्वभौम भई पहिले मेची महाकाली त्यो हरफ, त्यो पङ्क्ति त्यो स्थायी बनेपछि चाहिँ यो चाहिँ हो भन्ने मलाई लागेको थियो र निष्पक्ष जजमेन्ट हुँदा यसले एउटा स्थान प्राप्त गर्छ भन्ने मलाई विश्वास थियो। तर राष्ट्रिय गानकै रूपमा यो छानिन्छ भन्नेमा चाहिँ मलाई भरोसा थिएन, किनभने मभन्दा अग्रज होइन, प्रबुद्ध नेपाली साहित्य क्षेत्रका मूर्धन्य गीतकारहरू हुनुहुन्थ्यो होइन।
त्यति धेरै विश्वस्त हुनुहुन्थेन।
राष्ट्रिय गान जस्तो कुरा त होइन नामले पनि गर्छ, उहाँहरूको कसैको राखिएला, हामी भनेको त एउटा होइन यो ऐतिहासिक अवसरलाई हामीले पनि एउटा चाहिँ अवसरको रूपमा लिनुपर्छ। प्रतिस्पर्धामा भाग लिन पाउनु पनि ऐतिहासिक काम जस्तो लाग्थ्यो, त्यही भएर मात्रै म सहभागी भएको। निष्पक्ष जजमेन्ट हुँदा टप 10 भित्र चाहिँ पर्छ भन्ने मलाई लागेको थियो।
कसरी थाहा पाउनुभयो भन्ने हुनुहुन्छ?
त्यो चाहिँ छनौट उहाँले छान्दै जानुभयो, टप 3 पुगेपछि उहाँले अन्तर्वार्ता लिनुभएको थियो है, अन्तर्वार्ता लिनुभएको थियो।
छनौट भएको
त्यो क्रममा आज जो जसरी हामी होइन न्युज रुमको चाहिँ परिवार यसरी बसेर छलफल गरेका छौँ, कार्यदलको पनि सचिवालय चाहिँ प्रज्ञा प्रतिष्ठानमा थियो।
बसाइ यस्तै खालको थियो।
उहाँहरूले बोलाउनु भयो होइन, अब सबै होइन प्रबुद्ध भाषा साहित्य संस्कृति क्षेत्रका विद्वानहरू अग्रजहरू होइन, उहाँहरूले मलाई मेरो बारेमा बुझ्न चाहनु भएको रहेछ, उहाँहरूले बोलाउनु भयो होइन। म त त्यो बेला वकिल भए पनि कालकोट लगाएको भए पनि सिकुटे थिएँ होइन, उहाँहरूले नपत्याउने कदको थिएँ होइन। अनि एकजना नन्दकृष्ण जोशी दाई अथवा को हुनुहुन्छ मलाई त्यो बेला त यकिन भएन होइन, अब यो मेरो छानिन्छ भन्ने भएको भए फोटो सेसन गर्थेँ, सबै गर्थेँ, म पुरा अभिलेख राख्थेँ है। अनि व्याकुलजी डराउनु पर्दैन, नडराइकन होइन, अप्ठ्यारो नमानिकन आफ्नो कुरा प्रष्ट राख्नु होला, हामी तपाईँहरूलाई केही कुराहरू सोध्छौँ, अप्ठ्यारो मान्नु पर्दैन भन्नुभयो। अनि उहाँहरूले धेरै कुराहरू सोध्नु भएको थियो। अनि त्यही बेला थाहा भयो कि राष्ट्रिय गान होइन यो चाहिँ मेरो सृजना अगाडि बढ्दै रहेछ भन्ने थाहा पाएको थिएँ।
प्रदीप कुमार राई, व्याकुल माइला,
हजुर,
2029 सालमा ओखलढुङ्गामा जन्मेको,
हजुर,
साहित्यिक कानुनको पनि जानकार, यहाँले भन्नुभयो जनप्रशासन पनि अध्ययन गरेको व्यक्ति। व्याकुल माइला भनेर अहिले जसरी चिनिन्छ त्यसभन्दा पहिला अर्थात् राष्ट्रिय गान रचना गर्नु पूर्व पनि यहाँका साहित्यिक कृतिहरू थिए। तपाईँको बाल्यकाल कसरी बित्यो? ओखलढुङ्गाको त्यो पाखा पखेरो, पारिवारिक अवस्था, साहित्यमा लाग्नु र यसमा रुचि चाहिँ कहाँबाट सुरु भयो?
यो त निकै अब ठुलो कुराहरू छन्। अब म त दुधकुसी किनारमा जन्मे हुर्की, अत्यन्त विकट होइन। अब हाम्रो ठाउँमा अहिले चाहिँ सडक पुग्यो, अलि अब सुगम भयो, तर त्यो बेला चाहिँ सबैतिर पहाड थियो होइन। छ अब एउटा कन्धरामा जन्मे हुर्केको मान्छे र सानैदेखि अब एउटा के छ भनेदेखि भिर पाखा कुट्टु कोदालो गर्दा गर्दै पनि हजुरबा होइन काका बुवाहरू पढे लेखेको हुनुभएकोले पढ्नुपर्छ भन्ने एउटा उहाँहरूको चाहिँ हामीलाई एउटा संस्कार, एउटा पढाइमा हाम्रो चाहिँ एउटा बाटो देखाइदिनु भयो। जति काम गरे पनि पढ्नुपर्छ भन्ने भावना थियो। अनि त्यसरी जतिसुकै दुःख जेसुकै सङ्घर्ष गर्नु परे पनि पढ्नुपर्छ भन्ने भावना थियो। पढ्दा पढ्दै अब त्यहाँ गाउँमा एसएलसी पास गरेर काठमाडौँ पढ्न आइयो होइन। अब केही राजनीतिक त्यो बेला 46 सालको जनआन्दोलन सफल भएको अवस्था थियो होइन। त्यो बेला हामी प्रत्यक्ष परोक्ष रूपमा लाग्यौँ। त्यसपछि काठमाडौँ आइसकेपछि त्यो गाउँमा जुन किसिमको हाम्रो एउटा क्रियाकलापहरू थियो राजनीतिक अथवा सामाजिक परिवर्तनप्रति हाम्रो चाहिँ एउटा सक्रियता, एउटा संलग्नता, त्यसले गर्दा सार्वजनिक जीवन सुरु भएछ। यहाँ आइसकेपछि तर अब गाउँमा जति हाम्रो चाहिँ हामी युवाहरूको 9-10 पढ्ने, अब भर्खर एसएलसी पास एसएलसी दिएर बसेको जति युवाको एउटा चाहिँ नवयुवाको चाहिँ एउटा भूमिका महत्त्व होइन धेरै पढेको मानिन्थ्यो। काठमाडौँ क्याम्पस पढ्न आउँदा काठमाडौँ सहरमा होइन यहाँ विकास गर्नुपर्ने, परिवर्तनको बारेमा कसैलाई बुझाउनु पर्ने, हामी भर्खर क्याम्पस सुरु गर्ने मान्छेको चाहिँ होइन एउटा योग्यता होइन बुद्धिको कुनै यहाँ ऊ नै हुन्थेन होइन, महत्त्व हुन्थेन। किनभने यहाँ काठमाडौँ राजधानीमा हुन बाँकी ज्ञानको क्षेत्रमा, विकासको क्षेत्रमा केही बाँकी थिएन। त्यसले गर्दा अब खुलेर परिवर्तन कुरा गर्ने होइन, विकास कुरा गर्नुपर्ने आवश्यकता रहेन। त्यसले त्यो परिवर्तित परिवेशमा चाहिँ आफ्नो भूमिका चाहिँ अब कसरी चाहिँ अगाडि बढाउने भन्दा साहित्यमा लाग्यो। र मैले चाहिँ 47 सालदेखि कविता, तर कविता पनि भावनात्मक भन्दा पनि विकास निर्माणको कुराहरू, परिवर्तनका कुराहरू, युवाहरूबिचको एकताको कुराहरू विषय लिएर कविता लेख्थेँ। यसरी नै अब साहित्यमा अभिरुचि बस्यो। साहित्य चाहिँ आफ्नो लागि एउटा अभिन्न क्षेत्र बन्यो। तर पनि पढाइ चाहिँ कानुन पढाइ कहाँ कहाँ कता कता रह्यो, तर लगाव चाहिँ मेरो लागि जहिले पनि साहित्य।
साहित्यले जीवन धान्न सकिँदो रहेछ?
अब संयोग सौभाग्यले मेरो चाहिँ साहित्यले धानिँदैछ।
टेलिभिजन कार्यक्रममा यहाँले जीवन धान्न निकै गाह्रो भयो भनेर भक्कानिनु भएको थियो र
भक्कानीको त अवस्था छैन, त्यो
तर राज्यले 25,000 रुपियाँ सहयोग गर्छु भनेर गरे पनि थियो,
सहयोग पनि होइन, सम्मान भनौँ।
सम्मान। तपाईँलाई त्यस्तो अवस्था आएको हो र जीवनमा?
म चाहिँ
निकै आलोचित हुनुभयो कि त्यो?
होइन, आलोचित पनि त्यो त यो आलोचित पनि भन्न मिलेन है। के छ भन्नुहुन्छ भने म कानुनको अधिवक्ता, कानुनले अधिवक्ता भइसकेको मान्छे, पेसै गरिरहँदा केही पनि फरक पर्दैन। तर जब राष्ट्रिय ज्ञानको रचनाकार भएँ त्यसपछि राष्ट्रिय एकतासँग, राष्ट्रिय गरिमासँग होइन, गौरवसँग जोडिएको व्यक्तित्व हो। यो व्यक्तित्वले आफू खुसी होइन, जे पाए त्यही चाहिँ गर्न मिल्दैन होइन। अझै भन्नुहुन्छ भने मैले त्याग गरेर बसिरहेको छु भन्ने हुन्छ होइन। गतै निर्वाचनमा मलाई होइन समानुपातिकमा कतिवटा राजनीतिक दलले भने, तर म संलग्न रहिनँ।
यस्ता कुराहरू म हिजो मेरो व्यक्तित्व जुन निजी जीवन थियो नि, म जे गर्न पनि मलाई चाहिँ स्वतन्त्रता थियो। तर अहिले मैले आफ्नो इथिकल्ली मैले आफूलाई सोच्नुपर्छ होइन। राष्ट्रिय एकतासँग जोडिएको मान्छेले होइन धेरै किसिमको चाहिँ एउटा स्वार्थहरू पालेर बस्नु हुँदैन। त्यसले गर्दा
भनेको यहाँ अहिले बन्धनमा पर्नु भएको छ, त्यो भन्न पाइयो फेरि?
यहाँ सुन्नुहोस् तपाईँको प्रश्नको उत्तर। अनि त्यसो हुँदा अब यो व्यक्तित्व एउटा उचाइको छ, अब यसलाई चाहिँ तपाईँले अझ इन्टरनेसनल हेर्नुहोस् होइन, इन्टरनेसनल हेर्नुहोस्। नेपालको राष्ट्रिय गानको रचनाकारलाई हेर्ने दृष्टिकोण र हाम्रै छिमेकी देश भारत चाइनामा हेर्ने दृष्टिकोण अथवा अरू देशमा हेर्ने दृष्टिकोण के फरक होला होइन? अब त्यो हामीले कतिले बुझ्यौँ बुझेनौँ, राज्यले बुझ्यो बुझेन होइन, नबुझ्दा नबुझ्दै पनि मैले बुझ्नुपर्छ। त्यो व्यक्तित्व कायम राख्ने क्रममा मैले पेसालाई कन्टिन्यू गर्न सकिनँ होइन। त्यसो हुँदा चाहिँ अपेक्षा राष्ट्रिय गानको रचनाकार हाम्रो यस्तो होला भन्ने जुन जनअपेक्षा छ नि, त्यो हैसियत म जबकि म एक आम नेपाली नागरिक हुँ, त्यही हैसियतमा बाँच्न चाहन्छु भनेर सुरुदेखि बसेको मान्छे हो होइन। राज्यले सुरक्षा चाहिन्छ भन्दा पनि चाहिँदैन, मैले के त्यस्तो सुरक्षा थ्रेट हुने केही पनि मेरो होइन, म त हामीले भनेको। तर जसरी मैले सोचिरहेको छु त्यो कुरा चाहिँ सरकारले स्वत बुझेर एउटा वातावरण एउटा व्यवस्था गरोस् भन्ने हो। तर हामी जब चुप लाग्छौँ त्यसलाई चाहिँ कमजोरी ठान्ने होइन जस्तो भयो भनेदेखि त्यसले चाहिँ समस्या सिर्जना गर्छ। र त्यही क्रममा पछि मिडियाबाट धेरै कुराहरू मैले तपाईँले भन्नुभयो जस्तो अप्ठ्यारो मान्नु भक्कानिनु भयो, त्यो कहिल्यै गरेका छैन होइन। मैले प्रधानमन्त्री त्यो बेला प्रधानमन्त्री गिरिप्रसाद कोइरालाले दुईचोटि सोद्धा पनि यही बालुवाटारमा तपाईँलाई के गर्नुपर्छ भन्दा पनि मैले मागिनँ। मैले भने राज्यले होइन आफैले बुझ्ने कुरा भने। अब पछि विद्यादेवी भण्डारी चाहिँ राष्ट्रपति हुनुहुँदा उहाँले बोलाएर सोध्नु के गर्नुपर्छ, मेरो बारेमा मैले के गर्नुपर्छ सोचेको, त्यो राज्यले सोच्ने हो, सरकारले सोच्ने हो होइन होइन त्यो छ। अनि आलोचना भन्ने जहाँसम्म कुरा गर्नुभयो नि, त्यो जब सार्वजनिक व्यक्तित्व हुन्छ, हामी जब साझा काम गर्छौँ त्यसमा मत अभिमत आउँछ होइन। जब तपाईँ चाहिँ कुनै सबैले देख्ने ठाउँमा पुग्नुहुन्छ, तपाईँको बारेमा होइन सबैले सरोकार राख्छन् र त्यसको बारेमा तपाईँको होइन अब प्रशंसा गर्ने पनि धेरै हुन्छन् होइन। फेटा गुथाइदिने, फुलमालाको चाहिँ होइन पुरा चाहिँ सिरै चाहिँ पुरिने किसिमले सम्मान गरिराख्नु भएको हुन्छ। कुनै ठाउँ कुनै ठाउँ चाहिँ होइन नचिने जस्तो गर्ने पनि हुन्छ होइन, चिनेर पनि केही होइन भने जस्तो हुन्छ। त्यो चाहिँ पनि के चाहिँ मिश्रित व्यवहार हुन्छ, तर हामी समभाव राख्नु आवश्यक हुन्छ।
जब राष्ट्रिय गान यहाँको छनौट भयो, तिनवटा उत्कृष्ट रचना मध्ये परिसके पछाडि एउटा महसुस भयो। अहिले त त्यो राष्ट्रिय गान गाउँदाखेरि जस्तो नेपालको क्रिकेट भइरहेको ठाउँमा, स्टेडियममा, फुटबल ग्राउन्डमा, संसदमा हरेक दिन संसद बैठक अगाडि अथवा कुनै पनि सार्वजनिक कार्यक्रम अगाडि राष्ट्रिय गान बज्दा हाम्रा नेपाली खेलाडीको आँखामा आँसु आएको देखिन्छ, अझै विदेशमा खास गरी। यहाँलाई चाहिँ कस्तो महसुस भएको थियो त्यो अहिले सम्झिनुहुन्छ? जब राष्ट्रिय गान 64 साल साउन 18 गते लागू भएको घोषणा अन्तरिम त्यो बेलाको अन्तरिम व्यवस्थापिका संसद सभामुख सुभाष चन्द्र नेवाङले घोषणा गर्नुभएको थियो, त्यसपछि यहाँको महसुस कस्तो थियो?
एउटा म जहिले पनि भन्छु यो सौभाग्यले म एउटा निमित्त हुने सौभाग्य पाएँ होइन। यो वास्तवमा यो त अब 10 वर्ष जनयुद्ध भनौँ, 62-63 को जनआन्दोलन भनौँ, अझ नेपाल राष्ट्रलाई होइन अब परापूर्वकालदेखि स्वाधीन स्वतन्त्र राख्नलाई हाम्रा पुर्खाहरूले होइन वीर नेपालीले जुन किसिमको कुर्बानी गर्नुभयो, योगदान गर्नुभयो होइन, सुझबुझ लिनुभयो, यो सबैको एउटा ऊ हो। त्यसलाई निरन्तरता दिने, त्यसलाई सम्बोधन गर्ने काम भएकोले यो त राज्यले एउटा मापदण्ड निर्धारण गरेर यो बन्यो, प्रतिस्पर्धाबाट आयो संयोगले। अनि म आफैले लेखेर यस्तो बन्यो भन्ने कहिल्यै हुँदैन। एउटा राज्यको एउटा हामी नेपाली जनताको भावना हो यो भन्ने लाग्छ। र मैले पनि राष्ट्रिय गान गाउँदा जसरी भावुक चाहिँ अरू देख्नु भएको छ, म पनि धेरैचोटि भावुक हुने चाहिँ मैले चाहिँ गरेको छु। त्यो राष्ट्रिय गान गाउँदा चाहिँ म प्रायः चाहिँ भावुकै हुन्छु। त्यो शहीदहरूको सम्झना हुन्छ, त्यो परिवर्तनको कुरा भयो, राज्यको स्वाधीनता स्वतन्त्रतालाई हामी कति चिरकाल पर्यन्त कायम राख्न सक्छौँ भन्ने कुराहरू चाहिँ मनमा आउँछ।
मैले भन्न खोजेको जुन बेला त्यो राष्ट्रिय गान छनौट भएर नेपालमा त्यो लागू हुने घोषणा भयो, त्यो बेला अन्तरिम संसदका सभामुख सुभाष चन्द्र नेमाङ जो दिवंगत हुनुभयो, उहाँले त्यो राष्ट्रिय गान लागू भएको घोषणा गर्ने थाहा पाएपछि चाहिँ यहाँको महसुस कस्तो थियो? त्यो मनको कुरा, त्यो
त्यति बेलाको फिलिङ्स यहाँको
होइन, त्यो त्यस्तो के भयो कि पनि उहाँलाई समभाव भने नि, मलाई त्यस्तो केही पनि भएन।
बेलाको कुरा।
हेर्नुहोस् है, किन भन्नुहुन्छ भने राष्ट्रिय गान आइसकेपछि नलेख्दासम्म लेख्ने कुराको चाहिँ मेहनत र एउटा चाहिँ राम्रो लेखौँ भन्ने प्रेसर थियो। त्यो छानिसकेपछि मेरो चाहिँ प्राइभेट जुन किसिमको लाइफ थियो आफ्नै किसिमको, त्यो रातारात एकदमै व्यापक सार्वजनिक भयो। मैले सोचेभन्दा फरक व्यक्तित्व रहेछ। हेर्नुहोस् है, यसरी नै मिडियाबाट मलाई यति अन्तर्वार्ताहरू लियो, म हडबडाएँ। हेर्नुहोस् है, त्यो सार्वजनिक नयाँ जीवनलाई कसरी चाहिँ त्योसँग आफूलाई चाहिँ एडजस्ट गर्दै लाने भन्ने कुरा, मिडियामा कसरी बोल्ने कुराहरू नितान्त म चाहिँ एउटा चाहिँ विद्यार्थी जस्तो हुन थालेँ होइन। तपाईँहरू चाहिँ अझ तपाईँहरू मेरो गुरु हुनुहुन्छ, पत्रकारले के सोध्नुहुन्छ भन्ने कुरा चाहिँ, अनि मैले दिएको कुराको फिडब्याक के आउँछ, यी कुराहरू होइन सिक्ने क्रममा भयो। त्यसपछि लागु भइसकेपछि त अब त्यसपछि उही कतै सम्मान, कतै चाहिँ चिफ गेस्ट भयो। अब कुद्दा कुद्दै कुद्दा कुद्दै यो 20 वर्ष बितिसक्यो। मैले त्यस्तो चाहिँ उत्पात मैले त्यस्तो चाहिँ महसुस एउटा लाइफस्टाइल जस्तो भइसक्यो।
त्यस्तो खासै
तर अघि मैले भनेको थिएँ नि, हाम्रा खास गरी खेल सुरु हुनुभन्दा अगाडि नेपाल र अरू देशका बिचमा अथवा हरेक ठाउँमा राष्ट्रिय गान बज्छ, विद्यालयमा बज्छ। विद्यालयमा बजेको त्यति धेरै नसुनिए पनि जस्तै टियु क्रिकेट ग्राउन्डमा अहिले पनि नेपाल र अमेरिकाको खेल हुँदैछ, स्कटल्यान्डको खेल हुँदैछ, फुटबल ग्राउन्डमा पनि राष्ट्रिय गान बज्छ। त्यो बेलामा कैयौँ त्यहाँ उपस्थित चाहिँ दर्शकहरू अलिक भावविह्वल भएको जस्तो देखिन्छ।
हजुर,
तपाईँ आफैलाई चाहिँ ओहो, मैले लेख्या रचना, मैले सृष्टि गरे अथवा सिर्जना यो देशका सबै नागरिकले गाउनुपर्ने त्यस्तो खालको एउटा रचना बन्यो भन्ने त्यो भावना त्यस्तो कहीँ आएन त्यो सुन्दा बित्तिकै यहाँलाई?
होइन, यो हाम्रो साझा प्रयास र प्रयत्नबाट आएको, मैले अनेस्टली भनेको है। यो चाहिँ 46 सालदेखि मैले चाहिँ लोकतान्त्रिक अब डेमोक्रेसीको लागि लड्दै आएको, हामी कति अब सामाजिक विकास र रूपान्तरणको लागि विभिन्न होइन अब सामाजिक आन्दोलनमा लागेको, परिवर्तनको लागि तपाईँ हामी सङ्घर्षरत भएकोले सङ्घर्षलाई हामीले साझा रूपले चाहिँ हामीले चाहिँ अगाडि बढाइरहेकोले संस्थागत गर्ने क्रममा कसले के योगदान पुर्याउँ, कसले के योगदान पुर्याउँ भन्ने लाग्छ होइन। एउटा योगदान पुर्याउने सौभाग्य प्राप्त भयो मात्रै लाग्छ।
भनेको यो फलेको वृक्ष ननुङ्गेको कहाँ छ र भन्ने
मैले मेरो बुद्धि र
भने
सँग मिल्ने हो यहाँको।
अनेस्टली चाहिँ भन्नुपर्दा त्यो हजुर, अनेस्टली भन्नुपर्दा के छ भने एउटा सौभाग्य प्राप्त भयो, निमित्त हुने सौभाग्य, त्यो हाम्रो साझा हो।
राष्ट्रिय गानका सर्जक व्याकुल माइलाले यो सयौँ थुङ्गा फुलका हामी भन्ने राष्ट्रिय गान मेरो मात्रै प्रयत्नबाट नभई सबैको साझा प्रयत्नबाट जन्मेको भन्ने जुन भाव व्यक्त गर्नुभयो, त्यस्तो भाव व्यक्त गरिरहँदा पनि वास्तविकता के पनि हो भने फेरि 1292वटा रचनाहरू मध्येबाट छनौट गरेर प्रदीप कुमार राई उर्फ व्याकुल माइलाको रचना छनौट गरेर राष्ट्रिय गानको रूपमा परिणत भएको।
हजुर,
अघि यहाँले भन्नुभयो कि जब तपाईँ टप 3मा आउनुभयो, उत्कृष्ट 3मा आउनुभयो, त्यति बेला तपाईँको अन्तर्वार्ता भयो।
त्यो अन्तर्वार्ताको क्रममा तपाईँले यो राष्ट्रगान लेख्ने क्रममा तपाईँले कति प्रेसर खप्नुभयो, कति चिन्ता खप्नुभयो, कति टेन्सनको फिल गर्नुभयो, त्यो आफ्नो ठाउँमा छ हैन, कति मेहनत गर्नुभयो त्यो आफ्नो ठाउँमा छ। तर जब तपाईँ टप 3मा आएर त्यो प्रज्ञा प्रतिष्ठानको एउटा हलमा सत्यमोहन जोशीको संयोजकत्वको 14 सदस्यीय त्यो राष्ट्रगान छनौट समितिले तपाईँलाई अन्तर्वार्ता लियो टप 3मा, त्यो अन्तर्वार्ता लिने क्रममा तपाईँका त्यो लेखकीय शिल्पीहरू उप, लेखकीय भावहरू उप अपरेसन गर्ने काम पनि भएको थियो अलिअलि हो, त्यो अनुभव हामीलाई सुनाइदिनुहोस्।
भयो। उहाँहरूले के भन्नुभएको थियो भनेदेखि यो एउटा हरफ तलमाथि होइन, केही यो तपाईँको चाहिँ रचना यदि अलिकति सुधार गर्नु पऱ्यो भने तपाईँको के छ सहमति भन्नुभयो। मैले भने मेरै अगाडि अहिले गर्नुपर्छ होइन, अहिले गर्नुपर्छ, अहिले गर्नुपर्छ, त्यसको मैले उत्तरदायित्व वहन गर्नको लागि अहिले गर्नुपर्छ मैले भने।
सुधार गर्ने भए अहिले गर्नुपर्छ।
अनि एउटा लाइन तलको माथि भएको छ, अनि एउटा समावेशी राष्ट्र हाम्रो भन्ने शब्द थियो, त्यसको सट्टा उहाँले त्यसमा यो कन्डिसनल हो भने, अनि अब के राष्ट्र भन्ने, लोकतान्त्रिक राष्ट्र भन्दा पनि हुन्छ, अग्रगामी राष्ट्र भन्दा पनि हुन्छ होइन, जनवादी राष्ट्र भन्दा पनि हुन्छ, जे राष्ट्र भन्दा पनि हुन्छ, यो चाहिँ कन्डिसनल भनेपछि उहाँहरूले विशेष गरी हाम्रो यता संस्कृतिविद, अर्को संस्कृतिविद, साहित्यकार होइन, मुद्रानाथ प्रसाद सरले चाहिँ भन्नुभयो अग्रगामी राखौँ भन्नुभयो।
मोहननाथ प्रसाद।
त्यो मेरै अगाडि र एउटा हरफ तलमाथि भएको छ। अनि ज्ञानभूमि शब्द
ज्ञानभूमि शब्द पनि उहाँहरूसँगको सल्लाहले
सल्लाहले अनि यति गऱ्यौँ। तर त्यो ओरिजिनलमा पनि त्यही कुराहरू चाहिँ अगाडि बढ्दै थियो, तर त्यसमा ज्ञानभूमि शब्द चाहिँ उपयुक्त भन्ने भयो।
त्यस्ता खालका छलफल, त्यस्ता खालका बैठक र जमघटहरू, संवादहरू एकदम फ्रुटफुल, ज्ञानवर्धक हुन्छन् भन्ने हामी सुन्छौँ। तपाईँको अनुभूति त्यति बेलाको के थियो?
अत्यन्त प्रकाण्ड विद्वानहरू, अनि म त एकदमै कन्सियस भएको थिएँ, एकदमै एकदमै विद्वानहरू होइन, त्यो चाहिने भन्दा नचाहिने कुराहरू केही सोध्नु भएन उहाँहरूले। उहाँहरूले बढी त मेरो हावभाव, मेरो हिजोको संलग्नता, म साँच्चै व्याकुल माइला भन्ने मान्छे अस्तित्वमा छ हो कि होइन, होइन रियलमा चाहिँ व्याकुल माइला छ कि छैन, उसले सृजना गरेको हो कि होइन, सृजना गर्न सक्ने उसको होइन बौद्धिक स्तर हो कि होइन, यी सबै कुराहरू उहाँले जाँच्नु भएको थियो।
त्यो इमान्दारीपूर्वक भन्दा त्यति बेला त्यो अन्तर्वार्तामा तपाईँ प्रस्तुत हुँदा तपाईँको यो मानसिक भूगोलको अवस्था के थियो? एकदम त्यो हुन्छ नि, त्यति बेला म यस्तो अवस्थामा थिएँ, मेरो मानसिक अवस्था यस्तो थियो, मेरा भावनाका उतार चढावहरू यस्ता थिए भन्ने हुन्छ नि, त्यस्तो के थियो?
हजुर होइन, के रहेछ भन्नु छ भने रातारात बनेको, रातारात चाहिँ व्याकुल माइला बनेको भए चाहिँ अप्ठ्यारो थियो।
एकचोटि सम्झाउनु पर्यो।
तर अब त्यो बेलै मैले 20-25 वर्ष त नेपाली साहित्यमा कलम चलाइसकेका थिएँ होइन। अब म फेरि बहुविधामा कलम चलाउँछु हेर्नुहोस् है, होइन, कविता लेख्छु, कविता गीत लेख्छु, गजल लेख्छु, मुक्तक लेख्छु, हाइकु लेख्छु, गद्य होइन लेखहरू रचनाहरू लेख्छु। अझै हाम्रो मातृभाषा उम्बुल मातृभाषा हामीले चाहिँ 50-51 सालतिरबाट हामीले चाहिँ कसरी त्यो लेख्य परम्परातर्फ उन्मुख गराउने भन्ने उद्देश्यले हामीले चाहिँ लिप्जु हुम्जु भन्ने पत्रिका प्रकाशन गर्दै निरन्तर कविता लेख्ने, हाम्रो संस्कृति सम्बन्धी अध्ययन गर्ने, लेखहरू लेख्ने कामहरू गरिरहेको कारणले गर्दा त्यस्तो ऊ चाहिँ भएन। तर एउटा यति एउटा मैले राष्ट्रको लागि यति धेरै सोचेको, यति धेरै मेहनत गरेको त्यो मूल्याङ्कन हुँदो रहेछ भन्ने महसुस भयो।
जस्तो यो राष्ट्रिय गानमा जुन मुटु छुने शब्दहरू हजुरले रचना गर्नुभएको छ, त्यसरी नै यो राष्ट्रिय गानमा वरिष्ठ सङ्गीतकार मूर्धन्य नेपाली सङ्गीतको एकदमै मूर्धन्य स्रष्टा दिवंगत हुनुभयो अम्बर गुरुङको चाहिँ सङ्गीत छ।
आज हाम्रो यो न्युज रुम कार्यक्रम मार्फत उहाँलाई चाहिँ कसरी सम्झिनुहुन्छ अनि यो गीतको जुन धुन छ सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर उहाँले सिर्जना गर्नुभएको यो धुनले चाहिँ हजुरको गीतलाई न्याय गरेको जस्तो त्यति बेला महसुस भएको थियो कि थिएन, कस्तो के छ त्यो भनिदिनु न।
हो, राम्रो राम्रो। अमर दाई त अब नेपाली सङ्गीत क्षेत्रको शिखर व्यक्तित्व हुनुहुन्छ। राष्ट्रिय गान मात्रै होइन, उहाँले नेपाली गीत सङ्गीतलाई आधुनिकीकरण र यो क्षेत्र यो ठाउँसम्म ल्याउने क्रममा उहाँसँग पूर्वीय र पाश्चात्य दुवै किसिमको सङ्गीतको ज्ञान भएको मान्छे हुनुहुन्छ र धेरै प्रयोगहरू विशेष गरेर वाद्यवादनको क्षेत्रमा प्रयोग गर्नुभएको छ है, पूर्वीय र पाश्चात्य दुइटैलाई।
हजुर।
त्यसले गर्दा उहाँको त अब नेपाली सङ्गीतलाई यो उचाइमा ल्याउनमै उहाँको एउटा ऐतिहासिक एउटा होइन योगदान राष्ट्रिय गानको सङ्गीत गर्नभन्दा अगाडि नै भइसकेको मान्छे, वरिष्ठ एउटा लब्ध प्रतिष्ठित व्यक्तित्व। अनि यो राष्ट्रिय गान चाहिँ अब म अघि पनि भने, अब म त अब सृजना जतिसुकै राम्रो भए पनि म चाहिँ मभन्दा अग्रज अनि प्रबुद्ध गीतकारहरू हुनुहुन्थ्यो। व्यक्तित्वको दृष्टिकोणले म चाहिँ नयाँ पुस्ता उहाँहरूको तुलनामा चाहिँ अब मैले त्यो बेला नेपाली साहित्यमा कलम चलाएको 20 वर्ष 25 वर्ष भयो भने पनि त्यो जीवनभरि होइन साहित्यमा लाग्नुभएको स्रष्टाहरू अग्रजहरूको तुलनामा त्यो एकदमै नगण्य समय हो होइन। त्यसले गर्दा मेरो व्यक्तित्व चाहिँ साहित्यिक व्यक्तित्व निकै कलिलो थियो कि अपत्यारिलो भनौँ न, एकाएक चाहिँ चर्चामा आए जस्तो थियो। त्यसमा व्यक्तित्व पनि आवश्यक थियो। त्यसले गर्दा सङ्गीत उहाँले जो गर्नुभयो उहाँको व्यक्तित्वले यसलाई चाहिँ धेरै सपोर्ट गर्यो एउटा। अनि अर्को कुरा चाहिँ उहाँले यो सङ्गीत गर्ने क्रममा राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रको धेरै सङ्गीतको कुराहरू बुझेर राज्यले निर्धारण गरेकै उसमा रहेर उहाँले सङ्गीत गर्नुभयो, धेरै मिहिनेत गर्नुभयो, धेरै मिहिनेत गर्नु 14-15वटा उहाँले चाहिँ सङ्गीत गर्नुभएको थियो। अनि उहाँको घर चाहिँ चण्डोलमा थियो निवास। चण्डोलमा 20 जना जति गायक गायिकालाई नियमित अभ्यास गराउनुहुन्थ्यो। त्यहाँ चाहिँ संस्कृति मन्त्रालयको त्यो बेलाको तत्कालीन सचिव चाहिँ माधव घिमिरे हुनुहुन्थ्यो, रेगुलर जानुहुन्थ्यो। उपसचिव जलकृष्ण श्रेष्ठ हुनुहुन्थ्यो, रेगुलर जानुहुन्थ्यो होइन, सरकारसँग समन्वय, मन्त्रालयसँग समन्वय गरेर। अनि उहाँको टिम थियो, त्यो 20-25 जनालाई समन्वय गर्नको लागि उत्तिकै सङ्ख्यामा चाहिँ एउटा संस्थागत रूपले चाहिँ मेहनत गर्नुभएको छ। अमर गुरुङ मात्रै, उहाँको छोराहरू होइन, किशोर गुरुङ, राजु गुरुङ, शरद गुरुङहरू सबै लाग्नुभयो। उहाँहरू सबै विज्ञ सङ्गीतको, कोही अमेरिका पढ्नु भएको छ, कोही बेलायत पढ्नु भएको छ होइन, त्यस्तो विज्ञहरू लाग्नुभयो। मलाई सबै सुनाउनुहुन्थ्यो, मलाई सबै एक से एक राम्रो लाग्थ्यो। कुन चाहिँ राम्रो हुन्छ भनेर सोध्नु। मैले भने यो सङ्गीतको क्षेत्रमा चाहिँ दाइ म सङ्गीत चाहिँ यो राम्रो यो नराम्रो भन्न सक्ने मेरो चाहिँ खुबी छैन। जसै माछा पानी बिना बाँच्न सक्दैन होइन, म पनि गीत सङ्गीत साहित्य बिना बाँच्न सक्दिनँ। तर यो कस्तो भनेर राम्रो नराम्रो भन्न सक्दैन। जसै चाहिँ माछाले पनि पानीको रङ थाहा पाउन सक्दैन होइन, पानीको गुणको बारेमा माछालाई सोध्यो भने भन्न नसक्ला, तर पानीबाट एकछिन बाहिर निकाल्यो भने पानी बिना ऊ बाँच्न सक्दैन होइन। त्यस्तै हो सङ्गीत साहित्य मेरो लागि त्यस्तै हो। सङ्गीत चाहिँ म यही भन्न सक्दिनँ, यो कुन चाहिँ छान्ने काम हजुरकै हो भनेर भने त्यो मध्येमा उहाँले तिनवटा छान्नुभयो, बनाउनु भयो उहाँ। तिनवटामा यो दोस्रो नम्बरको हो होइन, दोस्रो छान्यो। अब पहिलो चाहिँ एकदमै जयनन्द लामा दाई भन्नुहुन्थ्यो, पछि उहाँ पनि गाएको। व्याकुलजी यो मैले सोधेँ किन एक नम्बरको छानिएन, सरकारले छानेन दाई भन्दा सही गर्यो नि व्याकुलजी, किनभने एक नम्बरको छानेको पनि यसको धुन वर्ल्डकै सबैभन्दा राम्रोमा हुन्थ्यो होइन, तर नेपालीपन चाहिँ त्यहाँ कम भेटिन्थ्यो। अनि त्यो चाहिँ हमिङ पनि थियो, त्यो चाहिँ आम नेपालीले गाउनु पर्ने हुँदा गाह्रो थियो, त्यो चाहिँ अलिक प्रोफेसनलले मात्रै गाउन सक्ने भएकोले त्यो राम्रो भइकन पनि त्यो हाम्रोलाई व्यवहारिक थिएन।
व्यवहारिक अलिक थिएन।
अनि त्यो दोस्रो नम्बरको यो जो छ यो चाहिँ वर्ल्डको जुनसुकै कुनामा पनि बजाइयो भने नेपाली धुन हो भनेर चिन्न सकिने चाहिँ नेपालीपन छ, यो छानेर धेरै राम्रो गर्यो भनेर भन्नुभयो होइन। त्यसले गर्दा अम्बर दाईले धेरै मिहिनेत सुझबुझ एकदमै गरेर बनाउनु भयो र अझ उहाँले चाहिँ अर्केस्ट्रामा ल्याउने एकदमै होइन सैनिक मञ्च अथवा कहीँबाट चाहिँ यसलाई चाहिँ व्यापक रूपले चाहिँ एउटा समारोहको साथ सार्वजनिक गर्ने उहाँको चाहना थियो, त्यो त भएन होइन। अनि यो गरिसकेपछि यो सम्पन्न भइसकेपछि उहाँ धेरै धपेडीमा बिरामी हुनुभयो। उहाँले भन्नुभयो यसपालि चाहिँ म फर्किन्न होला भन्नुभएको थियो कि अब चाहिँ म यसपालि चाहिँ जान्छु नै होला, अब म चाहिँ बाँच्न सक्दिनँ। त्यति धेरै सिकिस्त बिरामी हुनुभयो अम्बर दाई धपेडीले। त्यसले उहाँले पनि सक्ने यति धेरै मिहिनेत गर्नुभयो यो धुन बनाउनुको लागि। त्यसले गर्दा अनेस्टली उहाँले पनि धेरै राम्रो काम गर्नुभएको छ। हजुर,
मेरो के छ प्रश्न भने प्रदीप कुमार राई व्याकुल माइला, जसको सिर्जना देशको आत्मा भनेको छ, अहिले एक एक नेपालीको आत्मामा बसेको छ, उहाँले देशको जनतालाई, यहाँका भूगोललाई, समाजलाई, भाषालाई के गरी चिन्नुभयो, के गरी जान्नुभयो, जसले गर्दा यस्तो सिर्जना सम्भव भयो?
यो अब मैले के भन्छु भन्नुहुन्छ भने म पनि एकदमै ग्रामीण क्षेत्रमा गाउँमा अत्यन्त दुःख, अभाव, सङ्घर्ष होइन, घाँस दाउरा कुट्टु कोदालो सबै गरेकोले मैले देश बुझेँ भन्ने लाग्छ। देशको माटो त्यही कारणले बुझेँ मैले।
त्यही बुझाइले यहाँलाई यो
माटो मैले चिन्नुको कारण मैले
हजुर, देश घुम्नु भएको छ, कतिको घुम्नु भएको छ? अहिले त 77 जिल्ला भएको छ, पहिला 14 अञ्चल 75 जिल्ला थियो, कति घुम्नु भएको छ?
आधी उधी घुमेँ होला। अब के छ भन्नुहुन्छ भने आफै घुम्ने भन्दा पनि अब कार्यक्रममा मलाई निम्तो गर्नुहुन्छ, निम्तो मान्न जाने क्रममा कतिपय चाहिँ दोहोऱ्याइ तेह्राइ पुगेको हुन्छ भनेदेखि कतिपय ठाउँ जिल्लाहरूमा चाहिँ निम्तो चाहिँ त्यो बाट निम्तो आउन बाँकी छ। हजुर
मेरो प्रश्न, यो सृजनामा जुन सय थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर चाहिँ भनिएको छ, के साँच्चैकै नेपालीहरू एउटै मालामा उनिएको जस्तो अहिले यो गीतले देखेको छ?
हजुर
अहिले यसरी बुझ्नु भएको छ, कसरी हेर्नु भएको छ? अहिले
छ। हामी त यो त प्राचीन कालदेखि नै हो नि, आर्य अनार्य विभिन्न जात जाति मिलेर यो देशलाई एउटा अस्तित्वमा ल्यायौँ होइन, जोगाइराख्यौँ। हामीबिच अन्तर सम्बन्ध अन्तर सङ्घर्ष रहिरह्यो, त्यही गएर हाम्रो राष्ट्र गतिशील हुँदै यो ठाउँमा आइपुग्यो। हामी नेपाली समाज यो अवस्थामा आइपुग्यौँ होइन। त्यसले गर्दा सानो अन्तर सङ्घर्ष भए पनि हामी अन्तर सम्बन्धित र हाम्रो एकताबाटै राष्ट्र निर्माण भएको छ।
कुनै फुलहरू चुडिएर झरेको पनि छ भन्दाखेरि जातीयताकै कारणले विभेद भएर कति मान्छेहरू मारिने पनि धेरै मारिएका छन्, त्यस्ता खालका घटनाहरू धेरै छन्। अनि यो गीतले त्यतातिर पनि अलिकति केही जोडिन्छ कि के छ?
त्यो चाहिँ हामी जहिले पनि सकारात्मक हुनुपर्छ भन्छु होइन। नकारात्मक पक्षलाई के लाग्यो भनेदेखि धेरै कुराहरू नकारात्मक पत्याइदिन्छ। नकारात्मकलाई मिनिमाइज गर्नको लागि सकारात्मक पक्षलाई चाहिँ हामीले अलि इन्लार्ज गरौँ, त्यसमा हामी चाहिँ केन्द्रित हुनुपर्छ।
फेरि यो शब्दकै कुरा छ, हुन त त्यो चाहिँ पछि थपिएको हो भन्नुभयो। यो साँच्चीकै अहिले चाहिँ देशको माहौल हेर्दा हाम्रो देश अग्रगामी छ जस्तो लाग्छ कि के छ? हुन त तपाईँले भन्नुभयो मेरो मैले फरक शब्द लेखेको थिएँ, यहाँ अग्रगामी आयो त्यतिखेर त्यो हेर्दाखेरि मूल्याङ्कन गर्दाखेरि।
होइन, मैले कन्डिसनल भनेको थिएँ, यो यसको शब्दहरू चाहिँ यो यहाँ चाहिँ मिलाउन सकिन्छ है भनेर उहाँलाई क्लु नै दिएर मैले चाहिँ हामीले हाम्रो चाहिँ सबै त्यही सहमतिबाटै गरे हो।
हजुर, ए हजुरको यो त्यो अग्रगामी छ हाम्रो देश अहिले साँच्चीकै अहिले अग्रगमनतर्फ अग्रसर छ कि?
अग्रगमनतर्फै हो, अग्रगमनतर्फै हो होइन।
ए
अब माइक्रो लेभलमा नदेखिएला, तर यो 9-10 वर्षको चाहिँ 20 वर्षको होइन, अब 30 वर्षको अगाडिको अथवा 100 वर्ष अगाडिको चाहिँ हाम्रो इतिहासलाई र अहिलेकोलाई अवस्थालाई तुलना गरेर हेर्ने हो भनेदेखि अग्रगमनतर्फ उन्मुख छ, हामी अग्रगामी नै रहिरहन्छौँ।
जस्तो हजुरले यो गीत यतै काठमाडौँमा रचना गर्नुभयो यो राष्ट्र, यदि यो सायद दुधकोसीको किनारतिर हजुरले चाहिँ रचना गरिदिएको भए अझ अझ राम्रा शब्दहरू आउन सक्थे, के लाग्छ? त्यो एउटा परिवेशले पनि गीतहरू रचना गर्न कुनै त्यस्तो खास फरक पार्छ, तात्विक फरक त्यस्तो?
परिवेशले पार्छ, परिवेशले पार्छ होइन।
हजुर
तर अब त्यो दुधकोसीमा रचेको भए भन्ने त मैले अहिले सोचेकै छैन होइन।
हजुर।
तर यहाँ पनि म भिडमा होस्, एकान्तमा होस्, बिहान उठ्दा होस् होइन, अब निदाको बेला बाहेक मैले चाहिँ यो 1.5 महिना त सोचिरहेकै हो।
ए
विभिन्न परिवेशमा चाहिँ विभिन्न ठाउँ पुग्दा पुगेर
अहिले चाहिँ हजुरको जुन यो रचना गर्ने काम हुन्छ, यो चाहिँ दिनमा चाहिँ कति घन्टा गर्नुहुन्छ? कुनै त्यस्तो सेड्युल त्यस्तो छ कि छैन, के छ?
गणेशमान सरले अघि सोध्नु भएको थियो कतिको साहित्य, त्यो त छैन।
साहित्यिक सिर्जनाको कामहरू के छ भनेर
अहिले त मेरो भाषण भूषण हेर्नुहोस् है यस्तो बढी चल्छ
ए अब अन्तिम प्रश्न, हजुरलाई चाहिँ यही राष्ट्रिय गीतले मात्र चिनोस् भन्ने छ कि अझ यहाँभन्दा पनि अझ केही फरक नयाँ गीतहरू रचना गरेर चाहिँ यसले गर्दाखेरि पनि व्याकुल माइलालाई चिनोस् भन्ने छ?
होइन। मैले अरू पनि थुप्रै रचेको हुन्छु हेर्नुहोस् है।
हजुर।
अस्ति उँधी मात्रै हामीले 3टा त हामीले त्यस्तै त्यस्तै होइन, अब उहाँहरूको चाहिँ एउटा के भन्छ एउटा थिम सङ जस्तो उहाँहरूको लागि गानै हो। अब 2-3 महिनाको अन्तरालमा 3टा त रेकर्ड मात्रै गऱ्यौँ। तर मैले जति गरेँ पनि कि होइन, राष्ट्रिय गान लेख्ने भनेर चिन्नुहुन्छ त होइन।
यो नेपालको राष्ट्रिय गान सयौँ थुङ्गा फुलका हामी यसका सर्जक प्रदीप कुमार राई व्याकुल माइला के गर्दै हुनुहुन्छ, के गरिरहनु भएको छ, उहाँको जीवन कसरी चलिरहेको छ, आम श्रोता दर्शकको मनमा आइरहने प्रश्न मध्येमा एउटा प्रश्न यो हो।
हजुर,
अघि तपाईँले भन्नुभयो वकालत पनि पढेको मान्छे कालो कोट लगाएर इजलासमा बहस गर्न पनि मिलेन, पक्ष विपक्षमा लागेर। जनप्रशासन पढेको मान्छे निजामती कर्मचारी भएर जागिर खान पनि अब त्यति सहजता भएन। अब कुनै एउटा विशेष पेसा व्यवसाय अँगाल्न पनि अब त्यति सहज भएन, किनकि राष्ट्रगानको रचयिता हो नि त, होइन? नामको हिसाबले, वैभवको हिसाबले, सम्मानको हिसाबले यस्तो भयो। तर एउटा मान्छेको जीवन चल्न आम विभिन्न भौतिक अवयवहरूको खाँचो हुन्छ। मैले यसमा तपाईँको उत्तर बेहिचक आओस् भन्ने अनुरोध किन गरेको हो भने हामी आज व्याकुल माइलाभित्र भित्रै प्रवेश गर्न चाहन्छौँ। व्याकुल माइला अहिले के गरिरहनु भएको छ, कसरी चलिरहेको छ?
त्यो कस्तो रहेछ भन्नुहुन्छ भने सबै त्यस्तो चाहिँ ठुलो काम चाहिँ गरिरहेको हुँदैन होइन, फुर्सद पनि हुँदैन हेर्नुहोस् है। अब मेरो चाहिँ कान्छी छोरी सानी छिन्, 4 वर्ष, उसलाई हेरेर पनि मेरो दिन बित्छ। कार्यक्रममा सार्वजनिक कार्यक्रमतिर आएर पनि बित्छ, लेखेर पढेर पनि बितिरहेको हुन्छ। अनि सामाजिक कामहरू पनि म लागेको हुन्छु, विकास निर्माण सामाजिक काम। अब मैले भने नि अब काठमाडौँको सन्दर्भमा मेरो आवश्यकता हुँदैन, तर गाउँठाउँ कुना कन्दराको लागि अझै पनि व्याकुल माइलाले यो कुरा चाहिँ राखिदिए हुन्थ्यो होइन। सिंहदरबारतिर अथवा निर्णय तहमा बस्नेहरूको अगाडि बोलिदिए हुन्थ्यो भन्ने हुन्छ होइन। यस्तो कुराहरूमा पनि मेरो समय होइन त्यहाँ पनि प्रयोग भइरहेको हुन्छ। त्यसले गर्दा मेरो चाहिँ यही काम यही व्यवसाय भन्ने छैन, एक किसिमले गतिशील छ, सक्रिय छु, तर उल्लेख गरेर भन्नलाई चाहिँ यो चाहिँ छैन हजुर।
यहाँले अघि नै भनिसक्नुभयो, तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी राज्यका औपचारिक मान्छेहरू र ठुला मान्छेहरूले के दिउँ के गरिदिनु पर्छ भनेर भन्दा पनि तपाईँले तोकेर किटेर केही माग्नु भएन, होइन? अहिले जीवन चलाउनु कतिको सजिलो भइरहेको छ?
जस्तो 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 भन्नुहोस्, जस्तो मैले तोकेर भने जस्तो 68 सालतिर होला संस्कृति मन्त्री मिनेन्द्र रिजाल हुनुहुन्थ्यो, डाक्टर मिनेन्द्र, उहाँले मासिक 25,000 दिने, एउटा गाडी दिने अनि राष्ट्रिय सम्मान दिने भन्ने चाहिँ निर्णय मन्त्री आफ्नो चाहिँ मन्त्रालय मातहत गर्नुभयो, मन्त्री स्तरीय भनौँ। त्यो चाहिँ गराउनको लागि चाहिँ फेरि ओखलढुङ्गाको चाहिँ युवाहरू हातेमालो समाज भन्ने संस्था गएर भनेपछि उहाँले त्यो गर्नुभयो, मैले मागेर होइन होइन।
ए अँ
तर त्यो बेला माधव कुमार नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले लगत्तै राजीनामा दिनुभयो होइन, फिर्ता बोलायो भन्नु पार्टीले। त्यसपछि त्यो कार्यान्वयन भएन, उहाँको मन्त्रीमण्डल चाहिँ फेरियो भनौँ। 2-3 वर्षसम्म त्यो कार्यान्वयन नभइसकेपछि फेरि कार्यान्वयन होस् भनेर फेरि केही संस्थाहरू केही मानवहरू लाग्नुभयो। अन्तिममा चाहिँ मैले पनि अलिकति प्रक्रियामा जोड गरेँ, लागु भयो। अब पछि जो बढ्यो 76-77तिर होला होइन, सत्यमोहन जोशी राष्ट्रिय गानको चाहिँ चयनकार दलको संयोजक हुनुहुन्थ्यो। उहाँको चाहिँ स्वर्गवास भएपछि राज्यले उहाँलाई के गर्ने भनेर क्याबिनेट बस्दा उहाँलाई चाहिँ त्यो बेला ललितपुर महानगरपालिका अनि किस्ट हस्पिटलले सबै गरिसकेको रहेछ अवस्था। अनि उहाँलाई खासै राज्यले क्याबिनेटले डिसिसन गरेर केही गर्न पर्ने आवश्यकता नभइसकेपछि त्यसो भए त्यो बेला शिक्षा मन्त्री पम्फा भूषालज्यूले उहाँले के भने राष्ट्रिय गानको रचनाकारलाई दिउँ, केही गरौँ भनेर उहाँले राख्नुभयो यो कुरा र उहाँले 50,000 थप्नुभएको छ।
केही गरेन, केही
दसैँ आउन लागेको थियो, यो मेरो लागि सरप्राइजको रूपमा चाहिँ त्यो पनि भनेर होइन, उहाँहरूले नै गरिदिनु भयो भनेदेखि 50,000 छ अहिले होइन।
मासिक पारिश्रमिकको
त्यसले गर्दा त्यसले धेरै सहज भएको छ। मैले त राष्ट्रिय गान भोलि केही पाउँला केही लिउँला भनेर सिर्जना गरेको होइन होइन।
त्यो त अवश्य होइन।
अनि मैले के गर्नुपर्छ, मैले के पाउनुपर्छ भन्ने मैले भन्ने कुरा पनि होइन होइन। तर मैले भने कतिपय कुरा चाहिँ यो व्यक्तित्वलाई जोगाउने क्रममा, जस्तो यो अन्तर्वार्तामा आइरहँदा तपाईँले गाडी पठाइदिनु भयो, म आएँ होइन।
हो।
यी कुराहरू चाहिँ जस्तो हाम्रो राष्ट्रिय गानको रचनाकारको हालत त यो पो रहेछ होइन, मलाई त ठिक छ, तर अरूले पब्लिकली हेर्नुहुँदा यो त बिहालै छ भन्ने जस्तो नहोस् भन्ने चाहिँ लाग्छ कहिलेकाहीँ होइन। अब मेरो श्रीमती अब अहिले चाहिँ अब एउटा थायी जागिर नै छिन् आयल निगममा, त्यसले गर्दा पनि अलिक सहज भएको छ।
त्यो मैले सोध्न खोजेको प्रश्न कहाँनिर बढी इङ्गित छ भने व्याकुल माइलाले लेखेको सिर्जना गरेको राष्ट्रिय गान सबैको मनमा छ, मस्तिष्कमा छ, सबैको सम्मानको स्तरमा छ, तर व्याकुल माइलाको जीवन कहाँ छ? सोधीखोजी भएको छ कि छैन? मेरो प्रश्न जोडिएको त्यहाँनिर हो क्या।
अब कस्तो भयो भन्नुहुन्छ भने सन्दर्भ जसको कस्तो भयो भनेदेखि एकजना पूर्व बेलटारतिरको एकजना मिलन राईले म व्याकुल माइला हो, मैले राष्ट्रिय गान 48 सालमा लेखेको, म व्याकुल माइला प्रदीप राई होइन कि मिलन राई चाहिँ हो भनेर उहाँ अलिकति मानसिक रूपले समस्यामा र उहाँको हिस्ट्री हेर्दा उहाँको पारिवारिक विघटन धेरै कुराहरूले गर्दा उहाँ चाहिँ मानसिक समस्यामा हुनुहुँदो रहेछ। उहाँले राष्ट्रपति कार्यालयमा निवेदन दिनुभयो। राष्ट्रपति कार्यालयले चाहिँ प्रधानमन्त्री कार्यालय चाहिँ आवश्यक कारवाहीको लागि भनेर निवेदन पठायो, त्यो फरवार्ड गर्यो। राष्ट्रपति प्रधानमन्त्री कार्यालयले मलाई बोलाइयो, मैले सबै गरेँ। त्यसपछि कार्य अर्थ भनेर प्रधानमन्त्री कार्यालयले चाहिँ पर्यटन संस्कृति मन्त्रालयमा चाहिँ निवेदन फरवार्ड गरे रहेछ होइन। त्यसपछि त्यो मान्छे सभामुखमा गयो, सभामुखले मलाई बोलाउनु भयो होइन। राष्ट्र प्रमुख, सरकार प्रमुख होइन, अनि अब सर्वोच्च चाहिँ संसदको चाहिँ मुख्य मान्छे सम्मले चाहिँ राष्ट्रिय गान हिजो यसरी निर्माण भयो, राष्ट्रिय गानको रचनाकार यो हो भन्ने कुरा चाहिँ प्रष्ट नभनेर के त्यो आवश्यक कारवाहीको लागि फरवार्ड गरिदिने होइन, फरवार्ड गरिदिने भनेपछि यसले त
यो विषयमा त उहाँहरू विज्ञ मान्छे हो नि, होइन?
होइन
फेरि पनि यो विषयलाई किन अब त्यो फरवर्ड आवश्यक कारवाहीका लागि
राज्यको मुख्य मुख्य अङ्गहरूले नै राष्ट्रिय गानको रचनाकार नचिन्दो रहेछ भन्ने त्यसबाट दृष्टान्त पाउँछु कि
पुष्टि भयो यो घटनाले।
दृष्टान्त पाउँछु। हजुर
हामी सायद कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ होला होइन।
हजुर
यो अहिले भइरहेको प्रसङ्गभन्दा चाहिँ म अलिकति फरक प्रसङ्ग जोड्न चाहेँ। तपाईँलाई हामी सबैले व्याकुल माइला व्याकुल माइला भनेर चिन्छौँ होइन, राष्ट्रिय गानको सर्जक, तर तपाईँको ओरिजिनल नेम प्रदीप कुमार राई छ होइन। यो व्याकुल माइलाको नाम पछाडि के कहानी छ अथवा साथीहरूले सोधिसक्नु भएको छ कि छैन यो कोही प्रश्न होइन?
हजुर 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 हो,
यो नामाकरणको कहानी बताइदिनु पर्ने
यो कहानी, यो पछाडि के कहानी छ भने सुनाउन,
हुन्छ। कहानी लामो छ फेरि।
संक्षेपमा, संक्षेपमा
छोटकरीमा सुनाउन।
त्यो चाहिँ मैले कविता लेख्न थाल्दा चाहिँ 47 सालतिरबाट कविता लेख्न थाल्दा चाहिँ के छ भन्नुहुन्छ भने म गाउँबाट भर्खर काठमाडौँ आएको थिएँ। काठमाडौँ आउँदा म दिनमा एउटा कविता लेख्थेँ होइन। त्यसपछि गाउँठाउँको चाहिँ सम्झनामा कविता साथीभाइहरू जो त्यहाँ फेरि लामो भने त्यहाँ हाम्रो युवाहरूको चाहिँ समूह थियो कि अब जनआन्दोलन 46 सालको परिवर्तनलाई संस्थागत गर्ने क्रममा हामी गाउँमा सक्रिय थियौँ, म सक्रिय थिएँ, युवा नेता मान्थेँ होइन। अनि त्यो युवाहरूलाई एकताबद्ध गर्ने कुरा लेख्थेँ कवितामा, गाउँको विकासको कुरा लेख्थेँ। अनि गाउँ सम्झिने क्रममा चाहिँ म चाहिँ एकदमै भावुक भएर कविता लेखेपछि रुन्थेँ। त्यो निरन्तर एक वर्ष चल्यो। र यदि मेरो काका अविनाथ राई काका, उहाँ साहित्यकार, पछि चाहिँ राष्ट्रिय हुनुभयो, त्यसपछि साहित्य लेख्न छोड्नुभयो। यद्यपि मातृभाषाको सृजनामा शोध अनुसन्धानमा सक्रिय नै हुनुहुन्छ। उहाँले भन्नुभयो तेरो कविता मलाई त ठिकै लाग्यो, तर यो चाहिँ गोरखापत्र भयो, गरिमा भयो लगायतको पत्र पत्रिकामा लगेर चाहिँ दिइस् भनेदेखि छाप्यो भने तँलाई हौसला भयो, नछाप्यो पनि कहाँ कमी कमजोर रहेछ भन्ने कुरा चाहिँ आफूलाई सच्चिने सुधार्ने चाहिँ मौका पाउँछस् भन्नुभयो। त्यसपछि लिएर जानको लागि चाहिँ मलाई नामको आवश्यकता पर्यो। नाम चाहिँ के हो त राख्ने भन्दा प्रदीप कुमार राई त अब गाउँमा चाहिँ राजनीति थोरै थोरै समाजसेवा गरेर चिनिरहेको छु होइन, त्यो नामबाट होइन, अर्को छुट्टै नयाँ बाटोमा लाग्दैछु सार्वजनिक जीवनको भनेको नयाँ नाम लेख्छु भनेर मनमा आयो। के नाम राख्ने भन्दा निकै त्यो पनि ऊ गरेँ, अब सोचेँ। अनि कविता लेखेपछि रुने, त्यो भावुक दुखी होइन, एउटा बेचैन हुने जो त्यो अब मेरो मानसिक अवस्था चाहिँ रिफ्लेक्ट हुने शब्द खोजेँ। त्यो खोज्दा चाहिँ व्याकुल भन्ने चाहिँ उपयुक्त सम्झेँ। अनि माइला चाहिँ हामी बुवाको चाहिँ जम्मा होइन 3 परिवार, मेरो आमा चाहिँ सानैमा म सानै छँदा बित्नुभयो, अनि जेठी आमा र मेरो आमापट्टिको दुई आमापट्टिको सन्तान। अब जेठी आमापट्टिको चाहिँ मभन्दा एकजना दाइ, अर्को भाइ, मेरो आमापट्टिको म एक्लो भएकोले मलाई चाहिँ गाउँमा सबैले कान्छा भन्ने हेर्नुहोस् है। तर बाउको चाहिँ त्यो छोराहरू हेर्दा त म माइलो हो होइन। त्यो मेरो एउटा क्रम चाहिँ रोल क्रम चाहिँ मिचिएको चाहिँ मलाई जहिले पनि आभास हुन्थ्यो कि एउटै बाउको दुईजना छोराहरू चाहिँ कान्छा कान्छा भनिँदा भाइ कान्छा कान्छा, भाइ पनि कान्छा, म पनि कान्छा, म पनि कान्छा।
रोल क्रम भनौँ न, कान्छा कान्छा हो तर आफू पनि कान्छा भइयो,
अनि यो चाहिँ मिलाउन पाए हुन्थ्यो मलाई मेरो भित्र मनमा थियो। साहित्यमा प्रत्येक कसैलाई डाइरेक्ट भन्न नमिले पनि म माइलो भन्ने हिम्मत त गाउँमा कसैलाई चाहिँ म कसैलाई भन्ने हिम्मत आएन, तर साहित्यमा चाहिँ मैले त्यसलाई चाहिँ अव्यक्त गर्ने क्रममा व्याकुल माइला भन्ने चाहिँ
त्यहाँ फिट हुन आयो।
कतिको खुसी लाग्छ अहिले त यही नामबाट चिनिनुहुन्छ, कतिको खुसी लाग्छ?
खुब धेरै खुसी लाग्छ। अब साहित्य हामीले चाहिँ एकदमै एक किसिमले लहर जस्तो पनि हो, नसा जस्तो पनि हो, लेखिरहँदा हामी डुब्छौँ होइन, त्यति हराउँछौँ कि उत्रिन गाह्रो हुन्छ, तर उत्रिने मौका पाएँ, सौभाग्य पाएँ मैले चाहिँ। हजुर।
धन्यवाद।
प्रिय दर्शकहरू, आज हामी ग्लोबल टेलिभिजनको न्युज रुममा राष्ट्रिय गानका सर्जक व्याकुल माइला प्रदीप कुमार राईसँगको संवादमा थियौँ। आज हामी व्याकुल माइलाभित्र पस्ने प्रयत्न गऱ्यौँ, व्याकुल माइलालाई बुझ्ने प्रयत्न गऱ्यौँ, व्याकुल माइलालाई अलिकति परख्ने प्रयत्न पनि गऱ्यौँ। अब व्याकुल माइलालाई यो आजको एक्लो बसाइले हामीले गरेका सबै प्रयत्नहरू न्याय नगर्न पनि सक्छ। यसका लागि आवश्यकता पऱ्यो भने हामी दोस्रो तेस्रो बसाइहरूलाई पनि निरन्तर गर्नेछौँ। तर जे होस्, आजको बसाइ उपलब्धिपूर्ण रह्यो भन्ने हामीलाई लाग्यो। यहाँहरूको मूल्याङ्कन कस्तो छ हामीलाई सुझाव सल्लाह दिनुहोला र यो बसाइ र यो संवादका लागि, यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल, हाम्रो ग्लोवल टेलिभिजन लाई, गणेश गुरुङ सरलाई र सम्पूर्ण यहाँ सहभागी सम्पूर्ण न्युज रुम परिवारलाई धन्यवाद छ। अब सम्पूर्ण दर्शक महानुभावलाई पनि धन्यवाद छ। नमस्कार।
नमस्कार। प्रिय दर्शकहरू, आजको न्युज रुमको बसाइ यहीँ सकिन्छ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।